मरे पनि यहीँ बस्छु, बाँचे पनि यहीँ बस्छु, मरे मेरै घरमै खाल्टो खनेर गाडोस्। सुनेको पनि छ, देखेको पनि छ आँखाले, मेरै सामुनि पनि भनेको छ। यो बुढी को कुन चाहिँको भने माथि गाउँकै यो बुढी पहिले बाल हुन्जेलसम्म दुनियाँ घुम्यो, खायो, डुल्यो, हिँड्यो, अहिले कमाउन सकेन, यहाँ आएर कोक्रोक्को गरेर बस्छ। म त बुढी कसुरेर गएँ बिचरा। म त्यस्तै भन्छ, म त यहीँ बस्छु, म यहीँ सोप सोप डराउ भन्छु म।
अब आमा अनि तपाईँको घर पनि सबै भत्किसकेछ,
मेरो घर त भत्किएको छैन, बलियो पो छ। मेरो बलियो त छ मेरो घर त।
बलियो छ। तपाईँले देख्नु भएको छैन, मैले अघि सबै घुमेर हेरेको।
यही देखेको म कति घुम्छु, कति हेर्छु मेरो घर।
अनि त्यो सबै बोलोहरू भाँचिसकेछ, घर यस्तो बाङ्गो भइसकेछ।
घर त त्यो त राजा खानदान हो मेरो घर त, त्यो त पहिले नै बङ्गे थियो, बनाउँदाखेरि नै बङ्गे, यसो बङ्गे थियो।
पहिल्यै बाङ्गेको थियो, अब अहिले झन् बाङ्गेछ नि त। तल देख्नु भएको छ त्यो बोलोहरू छ नि, खम्बाहरू सबै मक्किसकेछ, भाँचेको छ एउटा बोलो।
देखेको मैले।
अनि त्यो भोलि गएर अझै पानी पर्यो भने अझै माटो लुज भयो भने त भत्किएर सोरेर तल उयोमा जान्छ त। के अरे यो त के पो, कुन खोला पो यो त?
पुगिँदैन खोला, यो लेउदी, लेउदी खोला
लेउदी, लेउदी खोलामा जान्छ त घर त आमा?
जान्दैन,
जाँदैन।
जान्दैन।
अब अनि आमा अब तपाईँलाई खाना त एकजना तपाईँको अब कर्म दिने छोरी भनौँ होइन, उहाँले लिएर दिँदै हुँदो रहेछ। अब उहाँको पनि त चाहिँ बालबच्चालाई हेर्नुपर्ने हुन्छ।
उसले बालबच्चा नहेरे पनि म आफै पकाएर पनि खान्छु नि त।
सिम अन्त छैन रहेछ आमा, अब के गर्ने त। अब यहाँनिर तपाईँको
ऊ आफैले पकाएर दिन्छ।
यहाँनिर ए यहाँ तपाईँलाई मैले त बिर्सेछु पो। यहाँनिर हेर्नु त, यहाँ नाम सुन्नु है, तपाईँलाई सहयोग गर्नुभएको छ कि एकजनाले। नाम के छ भने नि उहाँको नाम के छ भने नाम सुनमती गुरुङनी दिदी हुनुहुन्छ है। तपाईँको त छोरी जस्तै हो, गुरुङनी दिदी हुनुहुन्छ, सुनमती गुरुङनी। उहाँ गाउँपालिका वडा नम्बर 3 बन्दीपुर रामकोट।
यही बन्दीपुरको।
अनि घर काठमाडौँ, उसको उहाँको काठमाडौँमा छ घर होइन। अनि उहाँको छोराछोरीको नाम भन्नुभएको छ। उहाँको छोराछोरी समिता गुरुङ, छोरीको नाम समिता गुरुङ, अनि छोराको नाम सोनाम गुरुङ।
छोराको नाम।
सोनाम गुरुङ चाहिँ अहिले डेनमार्क भन्ने देशमा छ। अनि छोरी समिता गुरुङ भन्ने अस्ट्रेलियामा छ। अनि तपाईँको भिडियो हेरिसकेपछि यहाँनिर खर्च पठाइदिनु भएको छ है। यो भरे खोल्नु, यो राख्नु अहिले पोल्टोमा हराउँछ, 5000 पोल्टोमा राख्नु, यहाँ राख्नु, यहाँ हराउँछ ल।
ल ल ल।
अनि उहाँलाई आशीर्वाद दिनु, अब यहाँ राख्नु तपाईँको यो उयोमा। अरे यो के हो आमा, के हो यो झोला?
यो झोला
पैसा छ यहाँ अझै?
छैन नि, के को पैसा हुनु?
छैन। ए लु यो झोलाभित्र राख्नु यहाँनिर हो, त्यो हराउँछ है।
ल।
अनि अब के भन्न चाहनुहुन्छ, आशीर्वाद दिनु उता। उहाँको छोराछोरीको जन्मदिनको उपलक्ष्यमा चाहिँ आमाले चिसो तातो खाओस् भनेर चाहिँ पठाइदिनु भएको है। अनि उहाँको सुनमती गुरुङनी दिदीलाई के भन्न चाहनुहुन्छ?
त्यसलाई धन्यवाद, राम्रो होस् भन्छु म। धन्यवाद, राम्रो होस् भन्छु।
धन्यवाद, राम्रो होस् भन्नुहुन्छ। अनि छोरी समिता गुरुङ र छोरा सोनाम गुरुङको जन्मदिन बर्थडेमा के भन्न चाहनुहुन्छ जन्मदिनमा?
त्यसलाई के भन्नु, त्यसलाई पनि त्यही धन्यवाद, राम्रो राम्रो गरी खाओस्, राम्रो गरी हिँडोस् भन्छु।
ह्याप्पी बर्थडे भन्न चाहनुहुन्न? भन्नु त ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन्नु न।
ह्याप्पी बर्थडे भन्छु, ह्याप्पी बर्थडे भन्छु। के
बिचरा आमा। होइन ठिक छ त भन्नुभयो र
म बोल्नु सक्दैन नि, के गर्नु।
ठिक छ। यी छोरा श्रुति ए छोरी समिता गुरुङ धेरै राम्रो होस् हैन, उहाँको रोगहरू नलागोस् हैन, सुस्वास्थ्य होस्, तपाईँ जस्तै बुढीसम्म बाँचिरहोस्, छोरा सोनाम गुरुङ पनि सुस्वास्थ्य होस्,
राम्रो होस्, रोग राम्रो होस् नि।
पैसा धेरै कमाओस्, जिन्दगीमा सुख शान्ति होस् यी परिवारलाई नै है।
अनि त
हाम्रो सुनमती गुरुङनी दिदीको परिवारलाई नै सबैलाई कहिले त्यस्तो सङ्कट नपरोस्, दुःख नपरोस्, स्वास्थ्य होस्, तपाईँ जस्तै बुढेसकालसम्म बाँचिरहोस् भन्नु न, भन्नु न, भन्नु लु, आशीर्वाद दिनु उहाँहरूलाई।
म जस्तै बुढी भएर बस्नुहोस्, म जस्तै गरेर, म जस्तै बुढी गएर बस्नुहोस्, रोग रोग नलागोस्, दुख बिमार नहोस्,
हजुर हजुर
त्यस्तो भएर राम्रो गरेर बस्नुहोस्।
हजुर हजुर। अब अझै पनि तपाईँलाई हेरिराख्नु भएको छ देश विदेशमा, तपाईँको आफ्नो रगतले त चिनेन रहेछ आफ्नो रगत भनेर, आमा भनेर। र अब कर्म दिने अझै छोराछोरी होला, छोराछोरीहरू देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
राम्रै भन्छु, राम्रै चाहन्छु मलाई।
अझै तपाईँलाई चामल नुन तेल चाहिएको छ कि छैन भन्नु, माग्नु दिनुहुन्छ उहाँहरूले,
कसले दिन्छ?
देश विदेशमा हुनुहुने छोराछोरीहरूले
म माग्दैन, माग्दैन।
माग्नुहुन्न? अब
म आफ्नो नि वृद्ध भत्ता आउँछ, त्यहीले किन्छु खान्छु।
कति आउँछ वृद्ध भत्ता?
म 3 महिनामा 12,000 आउँछ।
3 महिना 12,000? अनि 3 महिनासम्म त खानु पर्यो होला नि त।
त्यति कि 12,000 खानु सक्दैन मैले
यो र
12,000 खानु सक्दैन।
ए दर्शकबिन पक्कै पनि
आउँछ र सरकारले उहिले त सरकारले नखाएर मैले यति चामल दिएन भोलि खोले बनाएर खान्छु भनेर हिँड्दो रहेछ। अहिले त्यस पर्दैन। अहिले घर घरमै भत्ता पैसा भत्ता लेख्यो भन्छ, खोइ लेखेको, किन नलेखेको, लेख्नुपर्छ भन्न हकार्छ। अनि लेख्नु लगायो, अनि भत्ता पैसा ल्याइदिन्छ घरमै,
ए
घरमै ल्याइदिन्छ त्यही पैसालाई।
पक्कै पनि दर्शकबिन उहाँलाई होइन हामीले आएर छर्लङ्गै देखिसकेका छौँ। उहाँको भत्ता त आउँदो रहेछ, तर अब हेर्नुहोस् अहिलेको अवस्था चाहिँ के छ भने अघि नै हाम्रो रवि किरण सरले बताइसक्नु भएको छ, उहाँ यस्तो अवस्थामा चाहिँ भेटेको थिएँ भनेर। उहाँ कतैबाट सहयोग आएर उहाँको उपचार भएछ, अहिले हिँड्नु सक्ने भएको छ। र अघिको दृश्य हामीले देखाइसकेका छौँ, एउटै ठाउँमा खाना पकाउने, एकै ठाउँ टोयलेट गर्ने, त्यहीँ सुत्ने र यो अवस्थाको घर छ अहिले। हेर्नुहोस् यो घरको दृश्यहरू हामीले देखाइसकेका छौँ, फेरि पनि हेर्नुहोला यो घरको दृश्यहरू यस्तो छ चाहिँ ढल्किसकेको छ। उतापट्टि पनि बार छैन, उतापट्टि आमा राति पल्टियो भने लडेर तल खोलामा पुग्ने डर, भिर पाखाको घर छ र खम्बाहरू मसिनो भइसकेको छ। कति वर्ष पुरानो होला यो घर? कति वर्ष, कहिले बनाउनु भएको यो घर?
यो पुल बनाउने बेलामै बनाएको।
अनि 40 कति वर्ष भयो? 40-42 वर्ष भएन? लगभग 42 वर्ष भयो यो घर बनाएको, हेर्नुहोस्। र 43 वर्ष भइसक्यो। र यो मसिनो मसिनोहरू छ अहिलेसम्म, यो लाथ्रो होला, पहिलाको सखुवाको होला, तर यत्रो वर्ष भइसकेपछि अहिले एकदमै बाङ्गिसकेको छ र यो बोलोहरू भाँचिसकेको छ र मक्किसकेको छ। तर आमालाई थाहा छैन, किनकि उहाँ बुढेसकाल भइसक्यो, उहाँलाई थाहा छैन। हामीले बकैदा चाहिँ पछाडि घुमी घुमी हेरेका छौँ, सबै मकेर गइसक्यो, लड्न लागिसक्यो र आमालाई थाहा नभएको कारणले गर्दाखेरि यो घर के हामीले मर्मत गरिदिन सक्छौँ? यो घर हामीले के बनाइदिन सक्छौँ? रिपेयरिङ गरिदिन सक्छौँ? के यो घर भत्काएर सानो यानि टहरा फेरि अर्को बनाइदिन सक्छौँ? यति बनाइदिन सक्यौँ भने यी आमालाई चाहिँ यो घरमा बलियो तरिकाले बस्न सक्नुहुनेछ। हेर्नुहोस् यो घर हाम्रो देखाइमा, हामी कुनै इन्जिनियर त होइनौँ, तर हामीले खुद फिल्डमा आएर हेरेका छौँ। यो घरको अवस्था सबै मगिसकेको छ, एकदमै बाङ्गो भइसकेको छ, धराप गर्छ। त्यस कारणले कुन दिनै कुन दिन यो घर तल खोलामा पुग्ने होइन, सोरिएर भत्किएर भाँचेर अहिले नै भाँचिसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यदि आमा भनेर सम्मान गर्नुहुन्छ भने, यदि आमा भनेर माया गर्नुहुन्छ भने यी आमाको लागि केही सहयोग गर्नु चाहनुहुन्छ भने यी आमाको लागि चाहिँ आमालाई बस्ने राम्रो ओत लाग्ने ठाउँ, राम्रो व्यवस्थापन होस् भन्ने चाहनुहुन्छ भने, यदि मानवताको धर्म कमाउन चाहनुहुन्छ भने, यदि साँचो धर्म कमाउन चाहनुहुन्छ भने पक्कै पनि यी घर बनाउनको लागि सम्पूर्णले हातेमालो गर्नुहोला भन्दै फेरि पनि तपाईँले यी आमालाई सहयोग गर्नुभयो भने फेरि पनि हामी धनकुटा जिल्ला वडा नम्बर 1 चाहिँ मूलघाट स्थित आएर यी आमालाई चाहिँ ती तपाईँले पठाउनुभएका सहयोग रकमहरू बुझाउनेछौँ र यी घरहरू चाहिँ भत्काएर सानो चाहिँ सस्तो मस्तो अलिक बलियो बनाइदिनु है भन्नुभयो भने पनि हामी यस ठाउँमा आएर त्यो काम गर्न पनि हामी सदाबहार छौँ, किनकि गरिब दुखीकै आवाज बोकेर हिँड्ने हाम्रो टिम हो भन्दै अहिलेलाई भने म बिदा हुन चाहे। हस्त नमस्ते सेवारो।